समर्पण गर्छु प्रभु यो जीवन तिम्रै सामर्थ्य हातमा, तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बनाऊ। तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बनाऊ। समर्पण गर्छु प्रभु यो जीवन। म माटो हो तिमी कुमाले, तिम्रा सामर्थ्य हातले उठाऊ, दुर्गन्ध हटाई चोखो बनाई आफ्नो मनको अनुसार बनाऊ। म माटो हो तिमी कुमाले, तिम्रा सामर्थ्य हातले उठाऊ, दुर्गन्ध हटाई चोखो बनाई आफ्नो मनको अनुसार बनाऊ। प्रभु महिमा म तिम्रो गर्न चाहन्छु, नमुना योग्य व्यक्ति बनाऊ। प्रभु महिमा म तिम्रो गर्न चाहन्छु, नमुना योग्य व्यक्ति बनाऊ। समर्पण गर्छु प्रभु यो जीवन। मानिस सासिएको एउटा बोट काँडा घारीको बीचमा परेको, अभिलाषा र धन सुखले गर्दा बढ्न सकिन निकालिदेऊ। मानिस सासिएको एउटा बोट काँडा घारीको बीचमा परेको, अभिलाषा र धन सुखले गर्दा बढ्न सकिन निकालिदेऊ। असल र भला हृदयमा जोगाई राख्ने सैगुना फलाउने बोट बनाऊ। असल र भला हृदयमा जोगाई राख्ने सैगुना फलाउने बोट बनाऊ। समर्पण गर्छु प्रभु यो जीवन तिम्रै सामर्थ्य हातमा, तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बनाऊ। तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बनाऊ। समर्पण गर्छु प्रभु यो जीवन।
हातका कामहरू जाँचेर आशिष बर्साउनुहुन्छ। मानिसका हातका कामहरू जाँचेर आशिष बर्साउनुहुन्छ। यस भवन निर्माणको कार्यकालदेखि नै लाउनुभयो नित्य नजर, पुरा गरेर सनातन आफ्नो करार। आजको दिन यहाँ समर्पित यो भेट गर्दछ भवनको अर्पण। आजको दिन यहाँ समर्पित यो भेट गर्दछ भवनको अर्पण। अर्नोनको खाला जहाँ निफन्दै मनको भुसलाई, मोरियाको पहाड जहाँ बलिदानको पाठलाई सिक्दै साँचो आराधनाको मूल जगलाई सर्वदा सम्हाली राख्नेछौँ। साँचो आराधनाको मूल जगलाई सर्वदा सम्हाली राख्नेछौँ। यहोवा यिरे प्रभु उपरस्नुहुन्छ सदा, मानिसलाई अन्तमा मिरासको भाग दिन नजिक बोलाउनुहुन्छ। मानिसलाई अन्तमा मिरासको भाग दिन नजिक बोलाउनुहुन्छ। यस भवन जहाँ छ त्यसमा खर्चिएर पाएको अनमोल त्यो धन मिरास बनेर चोलिन्छ आनन्द भण्डार। प्रेरणाको स्रोतहरूलाई चिनेर हुनेछौँ आनन्दले विभोर। प्रेरणाको स्रोतहरूलाई चिनेर हुनेछौँ आनन्दले विभोर। अर्नोनको खाला जहाँ निफन्दै मनको भुसलाई, मोरियाको पहाड जहाँ बलिदानको पाठलाई सिक्दै साँचो आराधनाको मूल जगलाई सर्वदा सम्हाली राख्नेछौँ। साँचो आराधनाको मूल जगलाई सर्वदा सम्हाली राख्नेछौँ।
कति अनमोल प्रभु तिम्रो प्रेम, म तुच्छ पापीलाई। कति अनमोल प्रभु तिम्रो प्रेम, म तुच्छ पापीलाई। अपार करुणा देखायो, अपार करुणा देखायो, अधमरो यो।
सबै मानिसलाई सृष्टिकै श्रेष्ठ प्राणीलाई। कसले रच्यो, किन रच्यो हामीलाई, थाहा छ के हजुर यो महान रहस्यलाई? कसले रच्यो, किन रच्यो हामीलाई, थाहा छ के हजुर यो महान रहस्यलाई? एउटा प्रश्न छ, फुल बनी फुल्यौँ हामी यस धरतीको आँगनीमा, ईश्वरकै स्वभाव झल्किने स्वरूप अनि सुन्दरतामा। फुल बनी फुल्यौँ हामी यस धरतीको आँगनीमा, ईश्वरकै स्वभाव झल्किने स्वरूप अनि सुन्दरतामा। यति सुन्दर जीवन दिनुहुने ईश्वरलाई पुज्न छोडे हजुर किन पुज्छु प्रकृतिलाई? यति सुन्दर जीवन दिनुहुने ईश्वरलाई पुज्न छोडे हजुर किन पुज्छु प्रकृतिलाई? एउटा प्रश्न छ, ईश्वरकै सृष्टि हौ हामी, बुझ्नै पर्छ यो सत्यलाई। ख्रिस्टकै रूपमा ईश्वर आए बताउन यो रहस्यलाई। ईश्वरकै सृष्टि हौ हामी, बुझ्नै पर्छ यो सत्यलाई। ख्रिस्टकै रूपमा ईश्वर आए बताउन यो रहस्यलाई। प्राण अर्पि क्रुसमा अनमोल रगत बहाए, प्रेमी ईश्वर हो भनी प्रमाण दिए हामीलाई। प्राणै अर्पि क्रुसमा अनमोल रगत बहाए, प्रेमी ईश्वर हो भनी प्रमाण दिए हामीलाई। एउटा प्रश्न छ हामी सबै मानिसलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। एउटा प्रश्न छ हामी सबै मानिसलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। कसले रच्यो, किन रच्यो हामीलाई, थाहा छ के हजुर यो महान रहस्यलाई? कसले रच्यो, किन रच्यो हामीलाई, थाहा छ के हजुर यो महान रहस्यलाई? एउटा प्रश्न छ।